नमस्कार, स्वागत छ बुटवल टुडे टिभीको कार्यक्रम पत्र पत्रिकामा। म अम्बिका। आज मिति 2082 साल माघ 26 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्र पत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्र पत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरु गरौँ आजका पत्र पत्रिकाका मुख्य खबरहरूबाट। आज बुटवल टुडे राष्ट्रिय दैनिकले रूपन्देही क्षेत्र नम्बर 5 मा शाहको अन्तिम मैदान, भट्टराईको पहिलो परीक्षा शीर्षकमा छवि पाण्डेले लेख्नु भएको छ। त्यसै गरी दैनिक पत्र राष्ट्रिय दैनिकमा मर्चुवारको बेथा, नेतालाई चिन्ता भोटको, जनतालाई पेटको भन्ने शीर्षकमा रहेको छ। त्यसै गरी मेचीकाली राष्ट्रिय दैनिकमा निरन्तर आठौं पटक चुनावी मैदानमा त्रिपाठी र शुक्ला भन्ने शीर्षकमा रहेको छ। त्यसै गरी दैनिक लुम्बिनीमा ओडामै स्वास्थ्य सेवा केन्द्र तर सामान्य उपचार गर्न धाउँछन् अस्पताल शीर्षकमा रविन्द्र प्रताप गुप्ताले लेख्नु भएको छ। त्यसै गरी बुद्ध दर्पण राष्ट्रिय दैनिकले नगदे बाली बेसारले फेरिँदै किसानको मुहार शीर्षकमा आफ्नो पहिलो पृष्ठमा समाचार राखेको छ। त्यसै गरी यति बेला मैले बुटवल टुडे राष्ट्रिय दैनिकले आफ्नो पहिलो पृष्ठमा लेखेको रूपन्देही क्षेत्र नम्बर 5 मा शाहको अन्तिम मैदान, भट्टराईको पहिलो परीक्षा शीर्षकमा छवि पाण्डेले लेखेको समाचार लिँदैछु। रूपन्देही निर्वाचन क्षेत्र नम्बर 5 यसपटक सामान्य चुनावी प्रतिस्पर्धाको केन्द्र मात्र नभएर पुस्तान्तरण र नयाँ अनुहारसँगको प्रतिस्पर्धाको मैदान बनेको छ। झन्डै 3 दशकदेखि संसदीय राजनीतिमा सक्रिय रहँदै आएका नेपाली काङ्ग्रेसका नेता भरत कुमार शाहका लागि फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन राजनीतिक यात्राको अन्तिम परीक्षा बन्दैछ। 6 पटक उम्मेद्वार बनेका शाह आफैले यो निर्वाचनलाई आफ्नो अन्तिम चुनाव भएको घोषणा गरिसकेका छन्। विकासप्रेमी नेताको छवि बनाउँदै आएका शाह मतदाताको घर घरमा पुगेर यो अन्तिम पटक हो भनेर भनेका छन् भने मतदातामा सहानुभूति जगाउने प्रयास देखिए पनि अर्कोतर्फ यसले नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने बहसमा समेत बल दिएको छ। शाहको संसदीय यात्रा 2056 सालदेखि सुरु भएको हो। त्यसयता निरन्तर यही क्षेत्रबाट चुनाव लड्दै आएका शाहले त्यतिबेला एमालेका स्वर्गीय रामनाथ ढकाललाई पराजित गरेका थिए। शाहले 17,204 मत प्राप्त गर्दा ढकालले 15,283 मत ल्याएका थिए। पहिलो निर्वाचनमै विजयी बनेका उनले त्यसपछि राजनीतिक उतार चढाव दुवै भोग्नु परेको थियो। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा पराजय भने भोगेका थिए। त्यस्तै 2070 सालको दोस्रो संविधान सभामा पुनः विजयी हुन सफल भएका थिए। त्यसपछि 2074 को सङ्घीय निर्वाचनमा जित हात पार्न सफल भए पनि 2079 को निर्वाचनमा पराजय भोग्नु परेको थियो। 5 निर्वाचनमा 3 जित र 2 हारको अनुभव बोकेका शाह यसपटक छैठौं पटक प्रतिस्पर्धामा उत्रिएका छन्। 2074मा वाम गठबन्धनबाट उम्मेद्वार बनेका माओवादीका दिलाराम आचार्यलाई शाहले ठूलो मतान्तरले पराजित गरेका थिए। शाहले 33,088 मत प्राप्त गर्दा आचार्यले जम्मा 20,438 मत प्राप्त गरेका थिए। त्यसैगरी खिमलाल भट्टराई एमालेमा युवा र प्रभावशाली नेता मानिन्छन्। रूपन्देहीको रामापुरका थायी बासिन्दा भट्टराई पछिल्लो 10 वर्षदेखि सोही क्षेत्रमा एमालेको जनसङ्गठन निर्माणमा खटिएका थिए। एमालेभित्र सो क्षेत्र रामनाथ ढकालको क्षेत्रका रूपमा चिनिन्थ्यो। 2071 सालमा रामनाथ ढकालको निधन भएपछि भट्टराईले सो क्षेत्रलाई आफ्नो आधार क्षेत्रको रूपमा बनाउँदै आएका छन्। त्यस्तै 2074मा लुम्बिनी प्रदेशबाट 6 वर्षका लागि राष्ट्रिय सभा सदस्य बनेका भट्टराईलाई एमाले 2079 सालमै सो क्षेत्रमा उम्मेद्वार बनाउने तयारी गरेको थियो। प्रतिनिधि सभा सदस्य उम्मेद्वारका लागि 1 वर्ष कार्यकाल बाँकी रहँदै राष्ट्रिय सभाबाट राजीनामा दिएका थिए, तर त्यति बेला पार्टीले वासुदेव घिमिरेलाई पनि टिकट दिएको थियो। दुवैले टिकट पाएपछि खिमलाल भट्टराईले पछि हटेर घिमिरेलाई सघाएका थिए। त्यसैगरी यति बेला दैनिक लुम्बिनी पत्रमा रहेको छ ओडामै स्वास्थ्य सेवा केन्द्र तर सामान्य उपचार गर्न धाउँछन् अस्पताल भन्ने शीर्षकमा रविन्द्र प्रताप गुप्ताले पहिलो पृष्ठमा लेख्नु भएको छ। नेपालको संविधान 2072 ले स्वास्थ्य सेवालाई मौलिक हक अन्तर्गत समावेश गरेको छ। सङ्घ, प्रदेश र स्थानीय सरकार मार्फत स्वास्थ्य सेवाको पहुँच विस्तार गर्ने नीति अगाडि बढाइएको छ। त्यही नीति अनुरूप रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाको वडा स्तरमा पनि आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू स्थापना गरिएको छ। नागरिकलाई स्वास्थ्य उपचार, खोप, मातृ तथा शिशु स्वास्थ्य, परिवार नियोजन लगायतका सेवा घर दैलो नजिकै उपलब्ध गराउने उद्देश्यले यी सेवाहरू सञ्चालन गरिएको हो। तर ती स्वास्थ्य केन्द्रहरूमा भने अपेक्षित रूपमा सेवाग्राहीहरूले सेवा भने लिएका छैनन्। ओडा तहमा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालनमा रहेकै अवस्थामा पनि भैरवा स्थित जिल्ला अस्पताल, भीम अस्पताल लगायत यहाँका निजी क्लिनिक तथा ठूला अस्पतालहरूमा बिरामीको भिड भने घट्न सकेको छैन। त्यसको साटो दैनिक सयौं बिरामी उपचारका लागि भीम अस्पताल लगायत त्यहाँका ठूला अस्पताल र क्लिनिकहरूमै पुग्ने गरेका छन्। सरकारी अस्पतालमा पनि सीमित जनशक्ति र स्रोत साधन हुँदा बिरामीको चाप बढ्ने बित्तिकै निश्चित रूपमा पनि चुनौती थपिन्छ। 13वटा ओडाहरू रहेको सिद्धार्थनगर नगरपालिकामा हाल 9वटा आधारभूत स्वास्थ्य सेवाहरू सञ्चालनमा रहेको छ भनेर रविन्द्र प्रताप गुप्ताले लेख्नु भएको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिकमा निरन्तर 8औं पटक चुनावी मैदानमा त्रिपाठी र शुक्ला शीर्षकको समाचार पहिलो पृष्ठमा छापिएको छ। तराईमा लामो राजनीतिक विरासत र अनुभव बोकेका दुई नेता प्रतिनिधि सभा मार्फत लगातार 8औं पटक चुनावी मैदानमा उत्रिएका छन्। 2048देखि 2082 को आम निर्वाचनमा नेताद्वय हृदयेश त्रिपाठी र सर्वेन्द्रनाथ शुक्ला 35 वर्षदेखि निरन्तर उम्मेद्वार बनेका छन्। त्रिपाठी नवलपरासी पश्चिमको क्षेत्र नम्बर 1 र शुक्ला रूपन्देही क्षेत्र नम्बर 4 चुनावी मैदानमा रहेका छन्। 7 पटकसम्म चुनावी प्रतिस्पर्धा गरिसकेका नेताद्वयले यो पटक पनि जनताको विश्वास पाउने आशासहित 21 फागुनमा हुने निर्वाचनको लागि चुनावी दौडमा निस्केका हुन्। दुवै नेता राजनीतिक यात्रा, जित हार, दल परिवर्तन र सत्ता प्रतिपक्षको अनुभवले खारिएका नेतामा पर्छन्। त्रिपाठीको अघिल्लो पटकका प्रतिस्पर्धी उद्योगपति विनोद चौधरीसँग हुँदैछ। त्यस्तै त्रिपाठी र शुक्ला जनता समाजवादी पार्टी नेपालका उम्मेद्वार रहेका छन्। दुवै नेता अनुभवी संसदीय राजनीतिका खेलाडी तथा तार्किक मधेसको राजनीतिका रूपमा पनि परिचय बनाएका छन्। त्यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकमा मर्चुवारको व्यथा, नेतालाई चिन्ता भोटको, जनतालाई पेटको शीर्षकमा आफ्नो पहिलो पृष्ठमा समाचार रहेको छ। प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारहरू मनोनयन दर्ता गराएर चुनावी प्रचार प्रसारको दौडमा रहेका छन्। गाउँ गाउँ र टोल टोलमा प्रचार कार्यालयहरू खोलिएका छन्। अधिकांश दलका उम्मेद्वारहरू घोषणापत्र बिनै व्यक्तिगत रूपमा मत माग्न मतदाताका ढोकासम्म पुग्न थालेका छन्। पार्टीभित्र आन्तरिक बैठकहरू चलिरहेका छन्। चुनावी रणनीति बनाइँदैछ र सामग्रीहरू पनि छापिँदैछ। सहरी चोक तथा गाउँका मुख्य स्थानमा उम्मेद्वारका नाम र दलका बारेमा चर्चा सुनिन थालेको छ। तर मुख्य मतदातामा चुनावप्रति खासै चासो देखिँदैन भने दल तथा उम्मेद्वारहरूका बारेमा यथेष्ट जानकारी पनि पुगेको छैन। धेरै स्थानीयहरूलाई त अहिले कुन तहको निर्वाचन हुँदैछ भन्ने समेत प्रष्ट ज्ञान छैन। रूपन्देहीको दक्षिणी ग्रामीण भेगमा यसका उदाहरण प्रष्टै भेटिन्छन्। त्यहाँ न चुनावको रौनक पुगेको छ न निर्वाचनबारे कुनै आधिकारिक जानकारी नै छ। गाउँका बासिन्दा आआफ्नो काममा व्यस्त छन्। कोही खेतबारीमा, कोही मजदुरीमा त कोही हाट बजारतिर।
निर्वाचन फागुन 21 गते हुँदैछ भन्ने सामान्य जानकारी त छ, तर उम्मेद्वारको पक्षमा खुलेर लाग्ने मनस्थितिमा उनीहरू छैनन्। रूपन्देहीको सीमावर्ती मर्चवार क्षेत्रमा बासिन्दा यसपटकको निर्वाचनलाई पनि पुरानै झुटा बाचा नवीकरण गर्ने अवसरका रूपमा मात्र हेरेका छन्। स्थानीयदेखि संसदीय तहसम्म विगतका चुनावमा उम्मेद्वारहरूले आधारभूत आवश्यकता पूरा गर्ने, गाउँको मुहार फेर्ने र विकासको ढोका खोल्ने बाचा त गरे, तर व्यवहारमा कोही नबोलेको र केही नबदलिएको स्थानीयको गुनासो रहेको छ। त्यसैले यसपटक पनि उस्तै आश्वासन ठानेर धेरैले चुनावप्रति खासै चासो देखाएका छैनन्। त्यसैगरी यति बेला मेरो हातमा बुद्ध दर्पण राष्ट्रिय दैनिक पत्रको पहिलो पृष्ठमा नगदे बाली बेसारले फेरिदे किसानको मुहार शीर्षकको समाचार रहेको छ। नगदे बाली बेसारले फेरिदे किसानको मुहार, यो समाचार अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वडा नम्बर 8 गोलखाडाको हो। त्यहाँका किसानहरूले बेसार खेती खन्न सुरु गरेका छन्। पछिल्लो समय नगदे बालीतर्फ किसानहरूले आकर्षण देखाइरहेका छन्। गोर्खालाका किसान बसन्त कुँवरले गत वर्ष बेसार खेतीबाट करिब 20 क्विन्टल उत्पादन गरी बिक्री गरेको बताउनुभयो। उहाँका अनुसार गत वर्षको उत्पादनले राम्रो आम्दानी दिएको हुँदा यस वर्ष पनि बेसार खेतीलाई निरन्तरता दिएको हो। यस वर्ष मौसम अनुकूल हुनु, त्यस्तै समयमै गोडमेल तथा स्याहार सुसार गर्न पाएकाले उत्पादन अझ राम्रो भएको उहाँले बताउनुभयो। हाल खनाइको काम भइरहेको र यस वर्ष 20 देखि 25 क्विन्टल बेसार उत्पादन हुने अनुमान गरिएको छ। किसान कुँवरका अनुसार बेसार खेतीमा अन्य बालीमा देखिने बाँदर र बँदेलको समस्या खासै नदेखेकाले ढुक्कसँग खेती गर्न सकिएको बताउनुभयो। त्यस्तै आर्थिक रूपमा सहज बनाएको छ। स्थानीय किसानहरूका अनुसार बेसार खेतीले कम लागतमा राम्रो प्रतिफल दिने भएकाले आगामी दिनमा यस क्षेत्रका अन्य किसानहरू पनि यसतर्फ आकर्षित हुने सम्भावना बढेको बताइएको छ। त्यसैगरी यति बेला भने मेरो हातमा अर्को पत्रिका रहेको छ, बुटवल टुडे दैनिक। बुटवल टुडे दैनिकको पहिलो पृष्ठमा अर्को समाचार रहेको छ। T20 विश्वकप क्रिकेट सम्बन्धी नै रहेको छ। विश्वविजेता राष्ट्रसँग नेपालको सम्मानजनक प्रस्तुति शीर्षकमा समाचार रहेको छ। आइसिसी T20 विश्वकप 2026मा जित नजिक पुगेर पनि नेपालले इङ्ल्यान्ड विरुद्धको खेल गुमाएको छ। इङ्ल्यान्डले दिएको 185 रनको लक्ष्य नेपालले 20 ओभरमा 6 विकेटको क्षतिमा 180 रन मात्र जोड्न सक्यो। अन्तिम ओभरमा 10 रन चाहिँदा 5 रन मात्र जोड्न सक्यो भने कुनै बाउन्ड्री प्रहार गर्न सकेन। नेपालका ओपनर द्वय आसिफ शेख 7 रन र कुशल भुर्तेल 29 रनमा आउट भएका थिए। आसिफ र भुर्तेल बीच पहिलो विकेटका लागि 3.5 ओभरमा 37 रनको साझेदारी गरेका थिए। यो विश्वकपमा नेपालको अहिलेसम्मकै ठूलो साझेदारी हो। यसअघि नेपालका लागि सन् 2014मा सागर पुन र सुभाष खकुरेल बीच 36 रनको समझदारी भएको थियो। आसिफ डाउन्सले क्याच गराए भने भुर्तेललाई will ज्याकले एक कट एन्ड बाउन्ड गरे। भुर्तेलले 17 बलमा 4 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यसपछि कप्तान दिपेन्द्र सिंह एरी र रोहित कुमार पौडेलको जोडी जमेको थियो। एरीले कप्तान रोहित कुमार पौडेलसँग तेस्रो विकेटका लागि 82 रनको साझेदारी गराएका थिए, जसका कारण नेपालको आशा बढेको थियो। एरीले 44 रन जोड्ने क्रममा 29 बलमा 6 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यसैगरी एरी नेपालका लागि T20 अन्तर्राष्ट्रिय खेलमा 2000 प्रहार गर्ने नेपाली ब्याटर बने। एरीलाई साम कुरानले क्याच गराए। 15 ओभरमा रोहित आउट भएपछि अर्को ओभरमा कप्तान रोहित पनि 34 बलमा 39 रन बनाएर आउट भएका थिए भनेर बुटवल टुडे राष्ट्रिय दैनिकले आफ्नो पहिलो पृष्ठमा समाचार छापेको छ। त्यसै गरी यति बेला मेरो हातमा बुटवल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय रहेको छ। प्राथमिकतामा परोस किसानको पीडा शीर्षकको सम्पादकीय छापेको छ। त्यसै गरी दैनिक लुम्बिनीले स्थानीय तहका आशा जगाउने काम भनेर आफ्नो सम्पादकीय लेखेको छ। त्यसै गरी मेचीकाली राष्ट्रिय दैनिकले नसर्ने रोगले निम्ताएको सकस भनेर सम्पादकीय लेखेको छ भने दैनिक पत्र राष्ट्रिय दैनिकले मतदाताका चाहनामा खेलवाड नगर शीर्षकको सम्पादकीय राखेको छ। त्यस्तै गरी बुद्ध दर्पण राष्ट्रिय दैनिकले विचार राख्नुहोस् विरोध नगर्नुहोस् शीर्षकको सम्पादकीय लेखेको छ भने यति बेला मैले बुटवल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय लिँदैछु। प्राथमिकतामा परोस किसानको पीडा शीर्षकको। आम निर्वाचन आउन अब 25 दिन मात्रै बाँकी छ। उम्मेद्वारहरू घर दैलो गरिरहेका छन्। घर दैलोकै क्रममा उम्मेद्वारहरूले मतदाता माझ पुरा हुने पनि र पुरा गर्न नसकिने पनि बाचा गरिरहेका छन्। मतदाता वर्षौंदेखि उही आश्वासनले उम्मेद्वारहरूको कुरामा विश्वास गर्न सकिरहेका छैनन्। उदाहरण हो पहाडी क्षेत्रका किसानको पीडा। धेरै उम्मेद्वारहरूले पहाडी क्षेत्रका किसानले उठाउँदै आएको बाँदर तथा जङ्गली जनावरले उठीबास लगाएको यसको दीर्घकालीन समाधान खोज्ने प्रतिबद्धता जनाए। वर्षौंदेखिको यो समस्या अहिले पनि उस्तै छ। धेरै कुरा उठेपछि सरकारले रातो बाँदर र बँदेललाई एक वर्षका लागि कृषि हानिकारक वन्यजन्तु घोषणा गर्यो। धेरै कुरा उठेपछि सरकारले त्यसरी घोषणा गरे पनि एक वर्षको अवधि पुरा भयो, तर किसानको समस्यामाथि मलम लगाउने प्रयास भने सार्थकता पाउन सकेन। सरकारले गत वर्ष गरेको घोषणाले किसानले पाउँदै आएको शास्ति केही भए पनि हट्ने विश्वास गरेका थिए, तर समस्या उही छ। उम्मेद्वारहरू यो पटक पनि भोट माग्न घर आँगनमा आएका छन् र उही विश्वास र आश्वासनमा आएका छन्। किसानका समस्या भने जिउका तिउ छन्। सरकारले रातो बाँदर र बँदेललाई गत वर्ष एक वर्षका लागि हानिकारक वन्यजन्तु घोषणा गरेका थिए। त्यसको अवधि पुरा भएको छ, तर एकातिर समस्या समाधान भएको छैन भने अर्कोतिर बाँदर र बँदेल तथा जङ्गली जनावरको शास्ति कम भएको छैन। सरकारले गत वर्ष घोषणा गर्दा गर्दै किसानलाई केही भए पनि राहत मिलेको थियो, तर नियन्त्रणको अर्को प्रभावकारी उपायको खोजी नहुँदा किसानको पीडा उस्तै छ। खेतबारीबाट लखर्दा रातो बाँदर र बँदेल मरे किसानलाई कानुनी कारबाहीको नियम भएको छ। मन्त्रालयले त्यसअघि पनि 2080 मङ्सिर 7 मा बँदेललाई एक वर्षका लागि हानिकारक कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको थियो। बुटवल टुडे राष्ट्रिय दैनिकको सम्पादकीयपछि यति बेला मेरो हातमा विभिन्न विचारहरू रहेका छन्। ग्रे लिस्टमा परेको नेपाल ब्ल्याक लिस्टमा पर्ने खतरा भनेर इन्द्रप्रसाद भूषालले लेख्नु भएको छ। त्यसै गरी संस्कृति र राजनीतिको अन्तर्सम्बन्ध भनेर दैनिक लुम्बिनीमा डाक्टर जगमन गुरुङले लेख्नु भएको छ। त्यसै गरी आशा र आशंका बोकेको निर्वाचन भनेर केशव दाहालले बुद्ध दर्पणमा लेख्नु भएको छ। ताली र गाली दिने स्थान समय चिन्नुपर्छ भनेर दैनिक पत्र राष्ट्रिय दैनिकमा राजु घिमिरेले लेख्नु भएको छ। त्यस्तै गरी मेचीकाली राष्ट्रिय दैनिकमा विद्यालय तहमा नैतिक शिक्षा भनेर गङ्गा खनालले लेख्नु भएको छ। यति बेला भने मैले दैनिक पत्र राष्ट्रिय दैनिकबाट गाली र ताली दिने स्थान र समय चिन्नुपर्छ भनेर राजु घिमिरेले लेख्नु भएको लेखलाई लिँदैछु। राजनीतिक विचारधारा सबै मानिसमा हुन्छ। सबै मानिसको विचार एकै हुँदैन, फरक हुन सक्छ, एकै नहुन सक्छ। राजनैतिक विचार, आस्था र सिद्धान्त फरक भयो भन्दैमा समाजमा भएका राम्रा काम र राम्रो विचारलाई राजनीतिक रङ दिइरहन जरुरी छैन। असल काम र यो योजनामा राजनीतिक रङ लेपन गर्ने प्रवृत्तिले समाज र राष्ट्रको विकास सम्भव छैन। लोकतान्त्रिक समाजमा नागरिकले चुनेका प्रतिनिधि मार्फत नै राज्य सञ्चालन हुन्छ। जनताले दिएको भोटबाट नै जितेका दलका नेता स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारमा जनप्रतिनिधिका रूपमा रहेका हुन्छन् र तिनी विकासका अगुवाहरू हुन्।
नागरिक र सरकार बीचमा सम्बन्ध जोड्ने सेतुका रूपमा रहेका हुन्छन्। जनताले मागेको र चाहेको चाहना बमोजिम विकास योजनाको संयोजन हुन्। लोकतन्त्रलाई पद्धति मान्नेले यसलाई दुई मत मान्दैनन् र मान्ने पनि छैनन्। जनताको प्रत्यक्ष मतदानबाट निर्वाचित जनप्रतिनिधिहरू जनताप्रति जवाफदेही र उत्तरदायी हुन्छन् र हुनुपर्ने नै हुन्छ। जनताको चाहना जनमुखी जनप्रतिनिधिहरू हुनुपर्छ र हुन्छन्। जनताको आकांक्षा अनुसारको बोलिने बोल्ने काम गर्नुपर्छ। विकास योजना बनाउने, समाजमा रहेका समस्याको उचित समाधान गर्ने जिम्मा र कर्तव्य पनि उनी जनताका जनप्रतिनिधिको हो। तर सबै काम जनप्रतिनिधिको मात्र हो भन्ने किमार्थ होइन। हरेक नागरिकको राष्ट्रप्रतिको आफ्नै भूमिका र कर्तव्य हुन्छ। नागरिक आफ्नो कर्तव्य र जिम्मेवारीबाट पन्छिन मिल्दैन। नागरिकले आफ्नो भूमिका पुरा नगर्ने, उम्किने र प्रतिनिधिलाई सबै कुराको दोषारोपण लगाउँदै गाली मात्र गरेर कसरी देश बन्छ, कसरी समृद्धि आउँछ? कुनै चालकले मदिरा सेवन गर्छ, खोलामा गाडी हाल्छ, हामी सत्य शराब नेतालाई गर्ने गर्छौँ। भिरबाट गाडी खस्छ, नेतालाई गाली गर्छौँ। प्राकृतिक विपत्ति आउँछ, नेतालाई गाली गर्छौँ। बाढी जान्छ, नेतालाई गाली गर्ने गर्छौँ। तर अब भने पहिरोमा ढुङ्गा खस्छ, मान्छेलाई लाग्छ नेताको दोष पाउने प्रवृत्ति रहेको छ। त्यसैले पनि हामीले कुराहरूभित्र नै कुरो लुकाउने चलन रहेको छ। यिनी समस्याहरू हामी देखेका छौँ, बोल्दैनौँ, तर सजिलो उपाय नेतालाई गाली गर्ने गर्छौँ। विकास कसरी हुन्छ, विनाश नियन्त्रण कसरी हुन्छ? नागरिकको व्यवहारले यस्तो देखाउँछ। एक हातमा तरबार समाउने र अर्को हातमा सेतो झन्डा बोक्ने, जब काम समाजमा रहेका नेताका नाउँमा फाइदा लुटेका चम्चा नेताहरूलाई नै नेताले दिँदैनन् तबसम्म उनीहरूले गाली पाउँछन्, ताली पाउँदैनन् भनेर राजु घिमिरेले दैनिक पत्र राष्ट्रिय दैनिकमा लेख लेख्नु भएको छ। हवस् त आजका लागि पत्र पत्रिकामा प्रकाशित प्रमुख समाचार, विचार र सम्पादकीय यति नै। भोलि यही समय तपाईँको साथमा फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि बिदा दिनुहोस्। ताजा समाचार र अपडेटका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी।